घरमा भेटिएको रगतसँग ममताको डीएनए मिल्यो। नरेशमाथि पहिलो डिग्री हत्याको लाग्यो अभियोग। बजै र मामाको काखमा छिन् निर्दोष छोरी। अमेरिकाको भर्जिनियामा बस्ने 28 वर्षीय नर्ससँगै छोरीकी आमा ममता काफ्ले भट्ट जुलाई 29 देखि बेपत्ता भएकी थिइन्। तर उनका श्रीमान नरेश भट्टले अगस्त 5 गतेसम्म पनि हराएको जानकारी प्रहरीमा दिएनन्, जबकि उनीहरू दुईको एक दुध मुखे छोरी थिइन्। यसपछि नरेशले नै श्रीमतीको हत्या गरेको आरोपमा मानसास पार्कका प्रहरीले गिरफ्तार गर्यो। उनी पक्राउ परेपछि अमेरिका मात्र होइन, नेपालमा सनसनी मचिएको थियो। मान्छेहरूको आक्रोश सामाजिक सञ्जालमा अझै देख्न सकिन्छ। तर यसबीच ममता जीवितै रहेको र लुकेको हल्ला फिजाइयो। यसबीच करिब 4 महिनापछि ममताको हत्या नै भएको प्रष्ट भएको छ। नेपाली समय अनुसार मङ्सिर 17 गते सोमबार डिसेम्बर 2 गते प्रिन्स विलियम काउन्टीको ग्रान्ड जुरीले नरेशमाथि औपचारिक रूपमा श्रीमतीको हत्याको अभियोग लगाएको छ। ममता हराएको महिना दिन पुग्न लाग्दा नरेश अगस्त 22 गते पक्राउ परेका थिए। यसपछि अनुसन्धान टोलीले उनीहरूको घरको छानबिन गरेको थियो। उनीहरू सुत्ने कोठा र बाथरुममा रगत भेटिएको थियो। ममतालाई शयन कक्षमा मारेर त्यसपछि शव बाथरुममा तानेको आशंका थियो। यतिखेर भेटिएको रगतको स्याम्पल फोरेन्सिक इकाइमा पठाइएको थियो, जसको रिपोर्ट ममताको डीएनए सँग मिलेको छ। रिपोर्ट आएपछि नरेशले नै श्रीमतीको हत्या गरेको पक्का भएको हो। लामो अनुसन्धानपछि नरेश आफैले ममताको हत्या गरेर उनको शव लुकाएको प्रमाण अदालतमा पेश गरिएको थियो। मानसास पार्कका प्रहरी प्रमुख मारियो लुगलका अनुसार ममतालाई जुलाई 29 को रात वा जुलाई 30 को बिहानको बीचमा मारियो। सुरुदेखि नै आफूहरूलाई ममताको हत्या भएको शंका लागेको अनि यो कुरा डीएनए जाँच र अरू प्रमाणबाट पुष्टि भएको लुगोले भनेका छन्। ममताको हत्या भएको पुष्टि भए पनि उनको शव भने भेटिएको छैन। शवको खोजी निरन्तर जारी राखिने प्रहरीले बताएको छ। प्रिन्स विलियम मेडिकल सेन्टरमा नर्सका रूपमा काम गर्ने ममता अन्तिम पटक जुलाई 27मा अस्पताल पुगेकी थिइन्। लामो समय अफिस नआएपछि उनका सहकर्मीले प्रहरीलाई उनी हराएको खबर गरेका थिए। प्रहरी अगस्त 2मा ममता र नरेशको घर पुगेका थिए। सोधपुछका क्रममा नरेशले ममतालाई अन्तिम पटक 31 जुलाईमा भेटेको बताएका थिए। यति मात्र होइन, उनले आफू आफ्नी श्रीमतीसँग छुट्टिने प्रक्रियामा रहेको बताएका थिए र ममता या त न्युयोर्क वा टेक्सासमा परिवार भेट्न गएको बताएका थिए। जबकि ममताको अमेरिकामा नरेश बाहेक नातामा जोडिने कोही थिएनन्, जुन कुरा अनुसन्धान अधिकृतले अदालतमा उठाएका छन्। साथै नरेशको विभिन्न शंकास्पद हरकतहरू पनि भेटियो, जुनबाट सायदै कुनै नेपाली अनभिज्ञ छन् होला। तर पनि फेरि हामी यहाँ राख्दैछौँ। भूतपूर्व अमेरिकी सेना नरेश भट्टले जुलाई 30 गते 3वटा चक्कु किनेको प्रष्ट सीसीटीभी क्यामेरामा कैद छ। उनी चक्कु किन्न च्यान्टिलीको बालमार्टमा गएका थिए, जसमध्ये 2वटा अझैसम्म बेपत्ता छ। यति मात्र होइन, उनले सरसफाईको लागि पनि धेरै सामान खरिद गरेका थिए। 3 जनाको परिवारमा सो महिना अत्याधिक पानी खपत भएको प्रमाण पनि प्रहरीले पेश गरेको छ, जबकि कुनै कार्यक्रम घरमा गरिएको थिएन। सँगै श्रीमतीको मृत्यु भएपछि कति समयमा दोस्रो बिहे गर्न सकिन्छ, श्रीमतीको ऋण के हुन्छ जस्ता प्रश्नको उत्तर नरेशले आफ्नो काममा प्रयोग हुने ल्यापटपमा खोजेका थिए। नरेश पक्राउ पर्नुभन्दा 2 दिन पहिला उनले आफ्नो टेस्ला कार बेचेका थिए र 2 जनालाई आफ्नो घर बेच्ने प्रयास गरेका थिए। अहिले 1 वर्षकी ममताकी छोरी हजुरआमा र मामाको साथमा छिन्। प्रत्येक पटक अदालत पुग्दा गीताको आँखा रसाउँछ। यसबीच WUSA 9सँग बोल्दै गीता काफ्लेले आफ्नो पीडा पोखेकी छिन्। उनी धेरै मेहनती, धेरै सुन्दर, धेरै इमान्दार थिइन्। उनलाई कुनै महान बन्ने आकांक्षा थिएन। उनले साँच्चै कडा परिश्रम गरेकी थिइन् र उनी बन्न सकिन्। मलाई के भन्ने थाहा छैन, तर म उसलाई कहिल्यै बिर्सन सक्दिनँ। तर जब म उसको बारेमा सोध्छु मेरो मन दुखेको छ। ममताको परिवारले उनलाई सधैँ हाँसी खुसी देखेका थिए। कुनै पीडा उनले पोखेकी थिएनन्। आमा गीतासँग कुरा हुँदा पनि छोरीकै कुरा गर्थिन्। जब ममता हराएको र हत्याको कुरा आयो, बल्ल परिवारले छोरी ज्वाइँको सम्बन्ध बुझे।